नमस्कार सम्पूर्णलाई, धेरै दिनपछि एउटा भिडियो बनाउने जमर्को गर्दैछु। अवश्य पनि तपाईहरुले मन पराइदिनुहुनेछ। अहिले क्लब विश्वकप अमेरिकामा सञ्चालन भइरहेको अवस्था छ। यसको ग्रुप स्टेजका खेलहरू सबै सिद्धिसकेको अवस्था छ भने अब अन्तिम सोह्रको खेलहरू आजबाट नै सुरु हुँदैछ र यसको उपाधि कसले जित्नेछ त्यो त हेर्न नै बाँकी नै छ। र क्लब विश्वकपको हिस्टोरी हेर्दाखेरि 2000मा सुरु भएको क्लब विश्वकप आजसम्म चाहिँ आउँदाखेरि धेरै उतार चढावहरू यसले पार गरिसकेको अवस्था छ। योभन्दा अगाडिको संस्करणहरू हेर्दाखेरि थोरै टिमले मात्रै भाग लिन्थ्यो भने कन्टिनेन्टबाट जितेका टिमहरू, विनर टिमहरूले भाग लिन्थ्यो र एउटा होस्ट टिम गरेर थोरै टिमले भाग लिन्थ्यो भने यसपालि यसको दायरा बढाएर 32वटा टिमले चाहिँ यसमा भाग लिएको अवस्था छ। र च्याम्पियनको कुरा गर्दा साउथ अमेरिकाको टिम ब्राजिलबाट 4 उपाधि आफ्नो पल्टामा पारिसकेको अवस्था छ भने बाँकी उपाधिहरू युरोपियन टिमहरूले चाहिँ जितेको अवस्था छ है। भनेपछि युरोपियन टिमको चाहिँ दबदबा चाहिँ बढिरहेको अवस्था छ। तर सुरुमा चाहिँ साउथ अमेरिकाले चाहिँ टक्कर दिइरहेको अवस्था थियो, सुरुमा च्याम्पियन पनि बनेको थियो, टक्कर दिइरहेको अवस्था थियो र अहिले पनि टक्कर दिइरहेको अवस्था चाहिँ यसपालिको 32 टिममा पनि हामीले देख्न सक्छौँ। किनकि ब्राजिलको 4वटा टिमले भाग लिएकोमा 4वटा टिम नै अन्तिम सोह्रमा पुगिसकेको अवस्था छ। यो चाहिँ एकदमै के अरे सल्युट गर्ने कुरा छ। त्यसै गरी साउथ अमेरिकाको टोटल 6वटा टिमले भाग लिएको थियो र 6वटा टिममा चाहिँ अर्जेन्टिनाको दुईटा टिम भने अन्तिम सोह्रबाट अगाडि बढ्न सकेन, घरको टिकट काटिसकेको अवस्था छ भने ब्राजिलको 4वटा टिमले चाहिँ अन्तिम सोह्रको टिकट काट्यो। त्यसै गरी नर्थ अमेरिकाबाट चाहिँ टोटल 5वटा टिमले भाग लिएको अवस्था छ र 5वटा टिममा 3वटा टिमले चाहिँ घरको टिकट काटिसकेको अवस्था छ भने दुईटा टिम भने अन्तिम सोह्रमा आफ्नो स्थान बनाइसकेको अवस्था छ। त्यो हो मेक्सिको टिम इन्टर मायामी युएसएबाट र मेक्सिकोबाट मोन्टेनेग्रो। यो दुईटा टिमले चाहिँ अन्तिम सोह्रकोमा स्थान बनाएको अवस्था छ। त्यसै गरी युरोपियनको कुरा गर्दाखेरि टोटल युरोपियनबाट 12वटा टिमले भाग लिएको अवस्था छ है। टोटल 12वटा टिमले भाग लिएकोमा 9वटा टिमले अन्तिम सोह्रमा आफ्नो स्थान बनाइसकेको छ भने 3वटा टिम घर गइसकेको अवस्था छ, घरको टिकट काटिसकेको अवस्था छ। त्यो 3वटा टिममा चाहिँ एकदम नाम चलेको टिमहरू छन्, एउटा एथलेटिको म्याड्रिड, एउटा पोर्टो र अर्को चाहिँ सल्जबर्ग। यो तिनवटा टिम आफ्नो घरको टिकट काटिसकेको अवस्था छ भने बाँकी 9वटा टिममा चाहिँ तपाईँलाई कुन कुन टिम छ तपाईँलाई थाहा छ, अवश्य पनि बिग नेम्सहरू छन् है त्यसमा। त्यसै गरी अफ्रिकाको कुरा गर्दा टोटल अफ्रिकाबाट 4वटा टिमले भाग लिएको थियो र 4वटा टिममा कुनै पनि टिमले अन्तिम सोह्रमा स्थान बनाउन सकेन र सबै टिम घर गइसकेको अवस्था छ है। इजिप्टको, ट्युनिसियाको, साउथ अफ्रिकाको र मोरक्को गरेर एकुन्टा टिम गरेर 4वटा टिम थियो, सबै घर गइसकेको अवस्था छ। त्यसै गरी ओसिनियाबाट हेर्ने हो भने न्युजिल्यान्डको अकल्यान्ड सिटीले चाहिँ भाग लिएको थियो र उसले पनि अन्तिम सोह्रमा स्थान बनाउन सकेन र घर गइसकेको अवस्था छ। र अब एसियाको कुरा गर्दाखेरि एसियामा चाहिँ हामीले देख्छौँ है, एसियाको पावर हाउस मानिने जापानबाट एउटा टिमले भाग लिएको थियो, उर्वा रेड्स अन्तिम सोह्रमा स्थान बनाउन सकेन, घर गइसकेको अवस्था छ। त्यसै गरी साउथ कोरियाबाट उल्सान एचडी उनले पनि अन्तिम सोह्रमा स्थान बनाउन सकेन, घर गइसकेको अवस्था छ। त्यसै गरी युनाइटेड अरब इमिरेट्सबाट चाहिँ एउटा टिम अल एन सिटी, ऊ पनि अगाडि बढ्न सकेन है, अल एन पनि घर गइसकेको अवस्था छ। भने साउदी अरब जहाँ रोनाल्डो खेल्छ, साउदी अरबबाट एउटा टिमले भाग लिएको थियो अल हिलाल, जसमा चाहिँ नेमार पनि पूर्व खेलाडी हो है। अल हिलालले अन्तिम सोह्रकोमा स्थान बनाएको छ। एसियाबाट एउटा टिमले अन्तिम सोह्रमा स्थान बनाएको छ भने युरोपबाट 9वटा टिम, त्यसै गरी नर्थ अमेरिकाबाट 2टा टिम, साउथ अमेरिकाबाट 4वटा टिम गरेर टोटल 16वटा टिमले अन्तिम सोह्रमा स्थान बनाइसकेको अवस्था छ र अन्तिम सोह्रको खेलहरू आजैबाट नै सुरु हुँदैछ। आज पहिलो खेल अन्तिम सोह्रको लागि आज पहिलो खेल चाहिँ ब्राजिलियन दुईटा टिम रहेको छ, पल्मेरास भर्सेस बोटाफोगो है। यो दुईटा टिमबाट एउटा टिम अगाडि बढ्नेछ भने एउटा टिम घर जानुपर्ने स्थिति छ ब्राजिलको लागि। यो ब्याड लक हो, किनकि दुईटै टिम अन्तिम सोह्रमा भिड्दाखेरि अलिकति घाटा नै लाग्ने गर्छ, किनकि दबदबा रहेको छ। साउथ अमेरिकाले निकै नै राम्रो खेलिरहेको अवस्था छ र युरोपियनलाई टक्कर दिने टिम भनेको नै साउथ अमेरिका देखिरहेको अवस्था छ। तर उपाधि कसले जित्छ हेर्न नै बाँकी छ है। त्यसै गरी आज नै बेनिफिका भर्सेस चेल्सी युरोपियन दुईटा टिम पनि भाग लिँदैछन्।
यो दुईटाबाट पनि एउटा टिम चाहिँ अवश्य पनि घर जानेछ। Let's see को अगाडि बढ्नेछ, त्यो हेर्न नै बाँकी नै छ। त्यसै गरी PSG versus inter Miami पनि खेल हुनेछ अन्तिम सोह्रमा। त्यसै गरी फ्लेमेङ्गो भर्सेस बायर्न म्युनिकको पनि खेल हुनेछ अन्तिम सोह्रमा। त्यसै गरी इन्टर मिलान भर्सेस फ्लुमिनेन्स पनि अन्तिम सोह्रमा आफ्नो प्रतिस्पर्धाको रूपमा चाहिँ भिड्नेछन्। त्यसै गरी म्यान्चेस्टर सिटी भर्सेस एसियाको अल हिलाल पनि अन्तिम सोह्रमा भिड्नेछन्। त्यसै गरी always favourite Real Madrid versus Juventus पनि अन्तिम सोह्रमा भिड्नेछन् भने डर्टमुन्ड भर्सेस मोन्टेनेरी पनि अन्तिम सोह्रमा भिड्नेछन्। हेर्न बाँकी छ कुन टिम अगाडि बढ्नेछ अन्तिम सोह्रबाट है। तर चाहिँ क्लब विश्वकप चाहिँ एकदमै चाहिँ अहिले राम्रो रूपमा चाहिँ चलिरहेको, सञ्चालन भइरहेको अवस्था छ। तपाईँलाई क्लब विश्वकप हेर्न चाहिँ मन छ तर हेर्न जानिरहेको अवस्था छैन भने, किनकि आजकल चाहिँ मान्छेले टिभीमा हेर्दैनन् होइन, मोबाइलमा हेर्ने गर्छन्। सो तपाईँलाई त्यो कसरी हेर्ने चाहिँ आइडिया छैन भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। म तपाईँलाई सिकाउनेछु है योबाट कसरी हेर्ने मोबाइलबाट भन्ने कुरा। र क्लब विश्वकपमा कसले जिते पनि अवश्य पनि हामी चाहिँ यसको फाइदा मात्रै लिने हो है। एसियाबाट अल हिलाल मात्रै छ, एसियाको टिमलाई चाहिँ हामी अवश्य पनि सपोर्ट गरौँ र आफ्नो फेभरेट टिम त अवश्य छँदै नै छ। सो let's see, यतिन्जेलसम्म मलाई साथ दिनुभयो, हेरिदिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल,